नै यस्तो छ, जुन विषयका लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ। नागरिकताको विषयमा विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यही पक्षमा लडिरहे। सहकारी पीडितहरूको न्यायका लागि कयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लगाइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। मेरो भाग्य यस्तै छ, ठिकै छ, म मेरो भाग्यसँग लड्दै गरौँला, तर त्योभन्दा ठुलो लडाइँ त तपाईँको अधिकारको लडाइँ मैले लड्नु छ। म त्यसमा स्पष्ट छु।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
कार्यविधि बनाएर नागरिकतासँग जोडिएका जटिलताहरूलाई समाधान गर्ने कोसिस गरिरहेको परिप्रेक्ष्यमा सम्पूर्ण सरोकारवालाहरूसँग छलफल गरेर त्यो छलफलबाट आएका निचोडहरूलाई, त्यो छलफलबाट निस्किएका विषयहरूलाई समावेश गर्न सकियो भने नागरिकता सम्बन्धी देखिएका तमाम समस्याहरूलाई समाधान गर्न सकिन्छ भन्ने उद्देश्य राखी यो छलफलको आयोजना गरिएको हो। निकट भविष्यमा नै यसमा देखिएका जटिलताहरूलाई सम्बोधन गर्ने गरी कार्यविधि निर्माण गर्नु नेपाल सरकारको दायित्व हो, जिम्मेवारी हो र विशेष गरेर गृह मन्त्रालयको पहिलो दायित्व र जिम्मेवारी हो। यो दायित्व र जिम्मेवारीको बोध गरेर नै हामी यहाँहरू समक्ष जोडिन चाहन्छौँ। आम नागरिकले नागरिकता प्राप्त गर्ने विद्यमान कानुनी अवस्थामा देखिएका कमी कमजोरीहरू, त्यसका व्याख्या, पुनर्व्याख्या, त्यसका अभ्यासहरूबाट वास्तविक रूपमा के कस्तो अवस्थाको सामना गर्न परिरहेको छ, के कस्ता समस्याको सामना गरिरहनु परिरहेको छ भन्ने कुरा मैले आफ्नो कार्यभार सम्हालेदेखि नै र कार्यभार सम्हाल्नु अगाडि पनि म सञ्चारकर्मी रहँदादेखि नै चासोको साथ उठाएको विषय हो। र म स्मरण गर्न र गराउन चाहन्छु, सञ्चारकर्मी हुँदाखेरि नागरिकताका विषयलाई लिएर, त्यसका जटिलताका विषयलाई लिएर, त्यसका कानुनी पक्षका कुराहरूलाई लिएर, त्यसको व्यवहारिक पाटोका पक्षलाई लिएर र त्यसमा रहेका विभेदकारी क्रियाकलापहरूलाई लिएर मैले दर्जनौँ रिपोर्टहरू टेलिभिजनमा प्रसारण गरेको मलाई अहिले पनि सम्झना आउँछ। त्यसकारणले जुन जगमा उभिएर राजनीतिको मैदानमा आएँ र जुन जगमा उभिएर नेपाल सरकारको प्रधानमन्त्री तथा गृहमन्त्रीको हैसियतमा उभिएको छु, त्यो जगको महत्त्वपूर्ण कडी भनेकै हिजोदेखि आम नागरिकले उठाएका विषयवस्तु, हिजोदेखि आम नागरिकले गरेका आशा र हिजोदेखि आम नागरिकलाई सघाउनको निमित्त गरिएका प्रयासहरू नै हुन्। तिनै जगमा टेकिएर यहाँ उभिएको छु। सायद यही जगमा उभिएर अझ बढी जिम्मेवारी गृहमन्त्रीका रूपमा मेरो रहन्छ।